यति बेला म मन्थलीको आकाशमा रहेको तामाकोशी पुलमाथि छु। आज 2081 असोजको 12 गते अनि अस्तिको दिन रातिदेखि निरन्तर झरी परेको कारणले, वर्षा भएको कारणले गर्दाखेरि अहिले मन्थलीदेखि लिएर यो रामेछाप सिन्धुलीका विभिन्न क्षेत्रहरूमा चाहिँ वर्षाले तहस नहस बनाएको अवस्था छ। म अहिले यो पुलमाथि छु। अब हेरौँ यहाँ बाढीको यस्तो स्थिति छ कि तामाकोशी नदी यति ठुलो चाहिँ आजसम्म कहिले पनि आएको थिएन। यता एयरपोर्ट पनि हाम्रो मन्थलीको एयरपोर्ट लगभग 80% एयरपोर्ट चाहिँ नदीले कटान गरेर डुबाइसकेको छ। यो तल्लोपट्टि हामी हेरौँ यतापट्टि है, यो तामाकोशी नदीको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर लगभग लगभग पुलको धेरै माथि नै नदीको तह आइपुगिसकेको छ। अनि यो आकाशको पुलमा चाहिँ वरिपरिका बासिन्दाहरू यो बाढीको अवस्था हेर्नका लागि चाहिँ जम्मा हुनुभएको छ धेरैजना। यता वारिपारी हामी देख्न सक्छौँ। म चाहिँ अहिले बिचमा छु, यहाँ मेरो छेउछाउमा चाहिँ खासै कोही हुनुहुन्न। यता यो तल्लोपट्टि चाहिँ एयरपोर्ट अहिले पारी गएर म तपाईँहरूलाई थप देखाउँछु। एयरपोर्टको चाहिँ लगभग 80% क्षेत्र डुबानमा परिसकेको छ भने अहिले बाक्लो हुस्सु कुहिरो लागेर पानी पनि निरन्तर परेको परेछ। अहिले दिउँसोको 12 बज्यो। अब यतापट्टि यो पारिपट्टि हेरौँ, यो आकाशको पुलमाथि चाहिँ अस्ति संविधान दिवसको दिन झलमल बत्ती राखिएको थियो। अहिले झन्डाहरू पनि भिजेर रहेको अवस्थामा छ भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो गाईखुरा क्षेत्रमा पनि नदीले लगभग खेतभित्र चाहिँ नदी पसिसकेको अवस्था छ। यता माथि यहाँ एउटा सोलर प्यानल्स रहेछ, यो माथि सिँचाइको लागि राखेको, त्यो पनि आधीभन्दा बढी डुबाइसकेको छ भने हाम्रो गाईखुरामा रहेको खेल मैदान अनि त्यसपछि कर्मबोटमा रहेको खेल मैदान पनि पूर्ण रूपमा चाहिँ नदीले डुबाइसकेको अवस्था छ। अनि यो चाहिँ मन्थलीको पुल पारी चिसापानी र भटौली छुट्याउने खोल्सो। यहाँ अगाडि होटलहरू छन्। अनि हेर्नुहोस् त, यस्तो यो मान्छे तर्न नसकिने गरी चाहिँ खोला आइरहेको छ, बाढी आइरहेको छ। मैले चाहिँ स्कुटी पछाडि नै राखेर अब यहाँ मन्थलीको एयरपोर्टको सिन कभर गर्नको लागि अगाडि बढ्दैछु। एयरपोर्ट पुरै जलमग्न भएर डुबिसकेको अवस्था भएको हुनाले पारी गएर केही सिनहरू खिच्नेछु। यहाँबाट केही दृश्यहरू हेरौँ। यो तामाकोशी नदीले यसरी एयरपोर्ट पुरै डुबान गरेको छ। पछाडि ब्याकग्राउन्डमा मन्थली बजार। मन्थलीमा अविरल वर्षा भइरहेको छ र हामी यहाँ अगाडि देख्न सक्छौँ तामाकोशी नदी किनारमा रहेको मन्थलीमा रहेको विमानस्थलमा चाहिँ तामाकोशीको बाढी पसेर अहिले विमानस्थलको लगभग 70% भाग चाहिँ पानी मुनि परेको छ। यहाँ तल्लोपट्टि अझ धेरै बाढीको बितण्डा हामी देख्न सक्छौँ। एयरपोर्टको पुरै भाग पानीले ढाकेको छ भने अहिले भर्खरै तारा एयरलाइन्सको पार्किङमा राखेको एउटा एरोप्लेनलाई चाहिँ मान्छेले ठेलेर सुरक्षित स्थानतर्फ पार्किङ गर्न लगेको अघि भर्खरै हामीले देखिरहेको थियौँ। अहिले यो एयरपोर्टको डुबान हेर्नलाई एयरपोर्टको नजिकै मान्छेहरू पनि जम्मा भइरहेका छन्। पानी अहिले पनि परिरहेको छ निरन्तर। अस्तिको दिन रातिदेखि परेको पानी रोकिएकै छैन, निरन्तर पानी परेको परेछ। देशभरि विभिन्न लेभलको क्षतिहरू भइरहेको छ।
यो चाहिँ तिनलाल पार्कभन्दा मुनतिरको मैदान। यहाँ एउटा ठुलो फुटबल मैदान हामी अगाडि देखिरहेको छौँ, तर नदी चाहिँ वल्लो छेउसम्म यो मैदान ढाकेर यहाँ वरसम्म आइपुगेको छ। यतापट्टि नागकन्या माविको यो बिल्डिङ अनि एयरपोर्ट देखिरहेको छ थोरै। एयरपोर्ट कटेर पनि यो पुरै क्षेत्रमा यो चाहिँ दशकौँ पछि सबैभन्दा ठुलो बाढी आएको हामी देख्न सक्छौँ। पारिपट्टि त्यो पारी गाउँबाट पनि रोड मुनि मान्छेहरू ताती लागेर नदीको प्रभाव अवलोकन गरिरहेको छन्। भर्खरै सूचना प्राप्त भएको छ मलाई पनि, खुर्कोटमा रहेको चाहिँ सुनकोसीमा भएको पुल चाहिँ बगाएको छ अरे, आधी भाग चाहिँ बगाइसकेको छ अरे। अब सिन्धुली र रामेछापको आवतजावत पूर्ण रूपमा बन्द भएको छ। यसको मतलब हामी अब सिन्धुली हुँदै काठमाडौँ जाने बाटो चाहिँ अहिले बन्द अवस्थामा रह्यो। अब नयाँ पुल नबनुन्जेलसम्म उपाय छैन। यो चाहिँ सुकाजोर खोलाको बाढी। अनि सुकाजोर खोला यति धेरै ठुलो आएको छ कि यत्रो ठुलो बाढी चाहिँ सायद मैले थाहा पाइकन र सुनिकन यो सुकाजोर खोलामा चाहिँ आएको थिएन। यो कजुवे पुरै सखाप बनाएको छ, कजुवे पुरै पुरेर बगाएर एउटा नदीको आकारमा बगिरहेको छ। खोलाले पनि धार फेरेको रहेछ। पहिला यहाँसम्म मात्रै थियो खोला, अहिले चाहिँ परसम्म पुगिरहेछ। यहाँ प्रहरीले सेक्युरिटी दिइराख्नु भएको छ, वारपार मान्छेहरूलाई हिँड्न रोकिराख्नु भएको छ, किनभने यो खोलाले बगाएर चाहिँ धनजनको क्षति धेरै हुन सक्ने भएको हुनाले यहाँ सुरक्षाको पनि प्रबन्ध मिलाएको छ। अलिक तलबाट हेरौँ है त। ल यहाँ दर्शकहरूलाई पनि त देखाउँछु के छ भाइ। अनि लगेछ त सबै गाडी पछाडि पुगिरहेछ। यो त कोसीभन्दा ठुलो छ भाइ, कहाँबाट आयो यत्रो पानी? यो चाहिँ सुकाजोर खोला, नामै सुखाजोर, पानी नै नहुने खोला अहिले यति धेरै ठुलो आएको छ। पारिपट्टि हेर्नुहोस्, पहिरो झारिरहेको छ, खोलाले छेउछाउको भूभागहरू चाहिँ आफूतिर तानिरहेको छ। अलि सुरक्षित रहेर खिच्नु पर्नेछ। मेरो छेउमा यहाँ भएको यो क्षेत्र पनि ढालिसकेको छ, झारिसकेको छ बगाएर। पारिबाट भटाभट झर्दैछ। अनि यो कजुवेभन्दा माथिबाट चाहिँ खोला यति धेरै ठुलो आएको छ कि एउटा ठुलो नायगरा फल्स जस्तो भएर चाहिँ धमिलो पानी बगिरहेको छ। एउटा नदीको जति पानी हुन्छ त्यो बराबरको पानी चाहिँ अहिले सुखाजोर खोलामा पनि आइरहेको स्थिति छ। बाढी त
चढौँ चढौँ गाइजहरू बगाटमा चढौँ।
यो सुकाजोरको कजवेमा चाहिँ मान्छे तर्न नसक्ने स्थिति भएपछि यसरी डोजरले उद्धार गरिरहेको छ। वारीबाट पारी जाने मान्छेहरूलाई चाहिँ डोजरको बकेटमा हालेर यसरी पठाइराखेको छ भने यहाँ अहिले भर्खरै यहाँ तार लगभग लगभग यो पोल चाहिँ लडेको स्थिति छ। पहिरोले भएकै झऱ्यो। हामी हेर्दा हेर्दै हाम्रो ठ्याक्कै माथिपट्टि तार छ, मान्छेहरू उता पारी तारिँदैछ। अब पारीबाट वारी पनि ल्याउने यसै गरी नै होला मान्छेहरू वारपार गर्नको लागि चाहिँ अहिले जेसिबीले सहयोग गरिरहेको छ।